पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले भगवान योगेश्वर श्री कृष्णको वाणी श्रीमद्भगवद्गीता श्रवण गरिरहेका छौँ। शोक र मोहले व्याकुल चित्त भएका अर्जुनलाई निमित्त बनाउँदै हामी संसारी जीवहरूलाई उद्धारार्थ भगवान योगेश्वरले आफ्नो वाणी प्रयोग गर्नुभएको छ। त्यस्तो विशिष्ट भगवानको उपदेश श्रीमद्भगवद्गीता हो। प्रसङ्ग चलिरहेको थियो। यो व्यापक आत्मा सबैतिर व्याप्त छ र यो अविनाशी आत्मा जुन छ यसले सम्पूर्ण जगतलाई व्याप्त गरेको छ, ढाकेको छ। यो कहिल्यै पनि कहीँद्वारा नष्ट हुन पनि सक्दैन, केही गरी उत्पत्ति पनि हुन सक्दैन। यो प्रसङ्ग चलिरहेको थियो। अब अर्जुनलाई युद्धमा अझै प्रेरणा दिँदै भगवानले अगाडि बताउनुहुन्छ, अन्तवन्त इमे देहा नित्यस्योक्ताः शरीरिणः अनासीनो प्रमेयस्य तस्माद्युध्यस्व भारत। के भन्नुभयो? अन्वय गरौँ। ए अर्जुन, अनासीनः अप्रमेयस्य नित्यस्य शरीरिणः इमे देहा अन्तवन्तः उक्ता तस्मात् ए भारत युध्यस्व। के भन्नुहुन्छ? नाशवान र अनाशवान अर्थात् विनाशी र अविनाशीको परिभाषा प्रश्न पार्दै बताउनु भयो। अनासीनः अप्रमेयस्य नित्यस्य शरीरिणः, आत्माको यहाँ विशेषण प्रयोग गर्नुभयो के? अनासीनः भनेको कहिल्यै पनि नाश नहुने, कुनै पनि अवस्थामा, कदाचित कुनै पनि अवस्थामा जो नाश हुँदैन त्यो आत्मा हो, त्यो नित्य हो, त्यो नित्य स्वरूप आत्मा हो, जसको कहिल्यै पनि नाश हुँदैन, अन्त हुँदैन, त्यो के हो? अविनाशी हो। अनासीनः भनेको कहिले पनि नाश नहुनेवाला। अनि अप्रमेयस्य भनेको अप्रमेय, कुनै पनि प्रत्यक्ष आदि गरिएका प्रमाणहरूद्वारा निरूपण गर्न नसकिने है, जसको स्वरूपलाई प्रमाण आदि प्रत्यक्ष आदि गरिएका प्रमाणहरूबाट निश्चित गर्न सकिँदैन या जान्न सकिँदैन, त्यस्तो अप्रमेय प्रत्यक्ष अनुमान उपमान आदि प्रमाणहरू छन् नि, जोद्वारा ठ्याक्कै बोधै गर्न चाहिँ सकिँदैन। आत्मालाई जानिहाल्नै झ्याप्पै जान्न त्यसरी प्रमाणद्वारा सकिँदैन, प्रत्यक्ष आदि प्रमाणद्वारा। त्यसैले अप्रमेय भनियो। है, त्यस्तो कुनै पनि साधनद्वारा झ्याप्पै जान्न नसकिने, प्रमाणद्वारा निरूपण गरिहाल्न नसकिने त्यो आत्माको नाम हो अप्रमेय। अप्रमेय स्वरूप छ, कुनै प्रमाणद्वारा जान्न नसकिने। यसै गरी नित्यस्य, जो नित्य छ, यद्यपि अनासीन आइसकेको थियो, फेरि नित्य आएको छ दुई ठाउँ भन्दा। अब लोकमा पनि कहीँ शरीर मान्छेको मर्यो भने पनि मर्यो भन्छन्, अब कामै नलाग्ने भयो भने पनि त मर्यो भनेको व्यवहार देखिन्छ नि। यसैले दुई ठाउँ नित्य शब्द प्रयोग गरेर दुवै प्रकारले नाशवान नहुने भन्ने अर्थ दिनुभएको छ भगवानले है। भगवान शङ्कराचार्यले भाष्यमा यो प्रश्न पार्नुभएको छ। यसैले नित्यस्य त्यो नित्य स्वरूप शरीरिणः शरीरभित्र बस्ने जुन शरीरी तत्त्व हो, ब्रह्म तत्त्व हो, आत्मतत्त्व हो, हे अर्जुन, जो नित्य स्वरूप छ त्यो आत्माका इमे देहा अन्तवन्तः उक्ता, यी बाहिर देखिने जुन देह शरीरहरू छन् यी सबै अन्तवन्तः भनेको नाश हुनेवाला है, जसको अन्त हुन्छ त्यसलाई अन्तवाला भनिन्छ, नाश हुनेवाला भनिन्छ है, अर्थात् जसको विनाश हुन्छ त्यसलाई नाशवान भनिन्छ। जस्तो प्रकारले मरुभूमिमा है तेजोमय सूर्यप्रकाशका किरणहरू त्यो बालुवाका कणमा पर्दा मृगलाई तृष्णा हुन्छ, त्यस्तो मृग तृष्णादिमा रहनेवाला जुन जलविषयक सद्बुद्धि छ है, भ्रम जुन जलबुद्धि हो, त्यस्तो भ्रमयुक्त जलबुद्धिलाई मृगले त के गर्छ? सद्बुद्धि, त्यसमा सद्बुद्धि गरेको हुन्छ। त्यस्तो भ्रमयुक्त जुन मृगको सद्बुद्धि छ त्यो विभिन्न प्रकारका प्रमाणहरूद्वारा, प्रत्यक्ष प्रमाण आदिद्वारा पनि नाश गर्न सकिन्छ, अन्त गर्न सकिन्छ। त्यो भ्रम ज्ञान विच्छिन्न हुन्छ, निवृत्त हुन्छ, त्यसलाई अन्त भनेर बताइयो, त्यो अन्त हुन्छ। टाढाबाट हेर्दा न उसले अनुमान गर्दा न त्यसले जल देखेको, नजिक गएर हेऱ्यो, प्रत्यक्ष प्रमाणबाट हेऱ्यो, प्रत्यक्ष हेऱ्यो भने त अब त्यो नाश भइहाल्यो तुरुन्तै। त्यसैले यो अन्तवान भनेर बताइयो। त्यस्तै प्रकारले स्वप्न र मायाको शरीर आदि जति पनि छन् यी सबै के हुन्? अन्तवाला छन्, नष्ट हुन्छन्। यी अजन्मा, अविनाशी, अप्रमेय, नित्य एवं त्यस्तो आत्मा, त्यो शरीरी, त्यो आत्मतत्त्वको यी देह बाहिर देखिएका उपाधि जुन देह छन् यी सबै के छन्? अन्तवन्तः उक्ता, अन्त हुनेवाला छन्, अर्थात् नाशवान छन् भन्ने कुरा चाहिँ उक्ता विद्वानहरूले बताएका छन्, ज्ञानीहरूले बताएका छन्, ज्ञानीहरूले बताएका छन्। यी सबै नष्ट हुन्छन् भन्ने कुरा बताएका छन्। यसैले अब यस्तो विनाशी शरीर, नष्ट हुने शरीरलाई लिएर तिमीले अब युद्धबाट भागिरहेका छौ हे अर्जुन, तिमी त कायर हौ भन्नुहुन्छ भगवान। किनभने अब यो आत्मा अविनाशी छ, नष्ट हुँदैन, यो साक्षात छ हजुरहरू, यसको साक्षात अनुभूति गर्न सकिन्छ यो आत्मा। यसैले उपनिषदहरूले बतायो यत साक्षात अपरोक्षात ब्रह्म, है, यो आत्मा सर्वान्तरः भनेर बृहदारण्यक उपनिषद श्रुतिले पनि बतायो। यो आत्मा साक्षात अपरोक्ष छ, है, माया जन्जालमा घेरिएर अज्ञानताको शिकार भएर पो त जो साक्षात अपरोक्ष छ त्यही ब्रह्म हो। यो आत्मा सबैका हृदयमा चाहिँ के भएको छ? व्याप्त भएर रहेको छ, सबैतिर व्याप्त छ। त्यस्तो अविक्रिय आत्मा, व्यापक आत्मा है, कहिल्यै पनि नष्ट हुँदैन, नित्य स्वरूप छ। अब यस्तो नित्य स्वरूप आत्मालाई नजानेर अनित्य शरीरलाई लिएर अब तिमीले मैले मार्नेवाला, म मर्नेवाला यस्तो व्यत्यय बुद्धि, अज्ञानग्रसित बुद्धि पालेर बसेका छौ हे अर्जुन, तिमीले दुःख पाएको कारण यही हो भन्नुभयो है। यहाँ यसरी नित्य आत्मालाई तिमीले मार्न आदि गर्न सक्दैनौ भन्ने आउँदै पनि छ। नित्य छ, अविनाशी छ, कुनै प्रमाणद्वारा जान्न नसकिने त्यस्तो स्वरूप तिम्रो स्वरूप हो, तिमी नै स्वयं त्यो ब्रह्म हो, आत्मा हो भने अब त्यो आत्माका जुन शरीरहरू बताइयो नि, देह, यो बाहिरको स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, यी तिनै प्रकारका शरीरहरू, यसैले त देहा भनेर, देहहरू भनेर प्रयोग भयो। एउटा त अब सबैका देह भन्ने अर्थ भयो, अर्को चाहिँ देहा शब्दले बहुवचन किन लियो भन्दा स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, यी तीन प्रकारकै शरीर चाहिँ नाशवान छन्। कारण शरीर नष्ट भएपछि सूक्ष्म उत्पत्ति हुँदैन, सूक्ष्म नै नभएपछि स्थूलको उत्पत्ति हुँदैन। यी तीन प्रकारका देह जुन छन् नि, त्यो नित्य स्वरूप आत्माका जुन उपाधि बनेर बसेका छन् यी सबै अन्तवन्त नाशवान हुनेवाला, नष्ट हुनेवाला भएको हुनाले हे अर्जुन, यस्ता नष्ट हुने विनाशी शरीरको विषयमा तिमीले चिन्ता लिएर किन मोहग्रस्त भएका छौ? अब है म आत्मा हुँ, ब्रह्म हुँ, मलाई कसैले मार्न सक्दैन, म मर्न पनि सक्दैन है, यस्तो निश्चय गरेर अब तिमी युद्धका लागि तम्स्यौ भन्नुभयो। है अर्जुनको मोह अझै नष्ट भएको छैन भन्ने जानेर भगवान योगेश्वरले फेरि जुन संसारको कारण रूप शोक र मोह हुन् यी सबैलाई निवृत्त गर्नको लागि, नष्ट गरिदिनको लागि उपनिषद प्रमाण है, साक्षात कठोपनिषद प्रमाण ल्याएर यहाँ सम्झाउनुहुन्छ। य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। उपनिषदको ऋचा ल्याएर सम्झाउनु भएको छ। हे अर्जुन, अन्वय गरौँ। य एनं हन्तारं वेत्ति यः च एनं हतं मन्यते उभौ तौ न विजानीतः अयं न हन्ति न हन्यते। यो उपनिषदको ऋचा हो हजुरहरू। कठोपनिषदमा यसको गहन प्रसङ्ग आउँछ। कसरी हन्ता चेन मन्यते हन्तुम हतश्चेन मन्यते हतम भनेर आएको छ त्यहाँ। अब यहाँ भगवानले य एनं वेत्ति हन्तारम, कुरो एउटै हो, भाषा मात्रै अलिकति फरक छ। त्यसलाई आत्मतत्व भनेर बताइयो। य एनं वेत्ति हन्तारम यश्चैनं मन्यते हतम। के भन्नुभयो भगवानले यहाँ? जो व्यक्तिले जो अज्ञानका जन्जालमा फसेर माया विमूढ भएको व्यक्तिले आत्मालाई मार्नेवाला भनेर सम्झन्छ है। य एनम हन्तारम वेत्ति, आत्मालाई मार्नेवाला भनेर जान्दछ। आफूलाई कसैप्रति मार्नेवाला भनेर सम्झन्छ। मैले मार्ने भएँ, यस्तो गर्ने भएँ भनेर त्यो कर्तापनको आरोप गर्छ है, आफूलाई मार्नेवाला सम्झन्छ खुब। अनि त्यसै गरेर है यहाँ के बताउनु भयो? यह च एनम हतम मन्यते, कसैले मलाई मार्छ भन्ने सम्झन्छ या यो आत्मालाई कसैले मार्न सक्छ भन्ने सम्झन्छ। लोकमा त यही देखिन्छ नि, उसले उसलाई मार्यो अथवा ऊद्वारा मर्यो भन्ने सोच्छ हैन। यो सबै अज्ञान हो। ब्रह्मलाई कसैले, आत्मालाई कसैले मार्न सक्दैन। यसैले त जडभरतको स्थिति स्वरूप है, तान्त्रिकहरूले बलि दिन लाग्दै गर्दा पनि विचलित हुनु भएन, किन जान्नुभएको थियो यो आत्मा अविनाशी छ, न त कसैले मार्न सक्छ, न कोहीद्वारा मर्न सक्छ, न त यसले कसैलाई मार्छ है। हनन क्रियाको न यो कुनै कर्म हो, निश्चय गर्नुभएको थियो। प्रहलादको स्थिति यही थियो। भगवान विष्णुलाई साक्षात गर्नुभएको हुनाले कोहीद्वारा मर्न सकिन्छ भन्ने उहाँलाई त्यो विश्वासै थिएन, निश्चित थियो कि म अविनाशी ब्रह्म हो भन्ने कुरा। यसैले यएनम वेत्ति हन्तारम, माथि जुन प्रकारले बताइएको आत्मा हो, नित्य स्वरूप आत्मा, अव्यय स्वरूप आत्मा, यो आत्मालाई जसले मार्नेवाला भनेर सम्झिन्छ है, अर्थात् हनन क्रियाको कर्ता मान्दछ, कसैलाई मार्नेवाला आफूलाई कर्ता भनेर सम्झन्छ, र अर्को कसैले यो आत्मालाई देह नष्ट हुँदैमा आत्मा पनि मर्छ या म मर्छु भनेर जसले सम्झन्छ है, म नष्ट भएँ भनेर सम्झन्छ है, म मरेँ भनेर सम्झन्छ, यी दुवै प्रकारले है, अर्थात् हनन क्रियाको कर्म भनेर जान्दछ। हनन क्रियाको कर्ता मान्छ, अरूलाई मार्छ भनेर, अनि अरूद्वारा मर्छु भनेर हनन क्रियाको कर्म भनेर मान्छ। यस्तो कर्ता र कर्मपनको आरोप गर्दछ भने त्यो व्यक्तिले आफूलाई जानेको हुँदैन। ती दुवै प्रकारका व्यक्तिहरू है, अरूलाई मार्नेवाला अथवा अरूबाट मर्नेवाला, यी दुईटै बुद्धिमा पालेर बसेको है, आत्मामा लगेर आरोप गरेको त्यो अज्ञानी व्यक्ति आत्मस्वरूपमा अनभिज्ञ छ भन्ने यसको अभिप्राय हो है। किनभने यो आत्मा विकाररहित भएको कारणले गर्दा न त कोहीबाट मर्छ है, न कसैलाई यसले मार्छ, न त कसैलाई यसले मार्छ, न त कर्ता हो यो, न कसैबाट मर्छ है। हनन क्रियाको कर्ता र कर्म यो आत्मामा हुन सक्दैन हे अर्जुन है। उभौ तौ न विजानीतो, ती दुवैले त्यो कुरा जानेनन् कि अयम आत्मा न हन्ति न हन्यते, यो आत्मा न कोहीद्वारा मर्छ न त कसैलाई यसले मार्छ। यो कुरा दुवै प्रकारका यिनी अज्ञानीले जानेनन्। कसले? आत्मालाई जसले मार्ने र मर्ने है यी दुवै सोच्छ। यही त देखिन्छ नि है, कोही मर्यो भने ओहो मर्यो भन्छ, उसले मार्यो भन्छ, अथवा यसले मार्यो, कर्ता आरोप गरिरहेको देखिन्छ हजुरहरू, यसले मार्यो अथवा योद्वारा मर्यो भन्ने यस्तो खालको देखिएको हुन्छ लोकमा। अब व्यवहारमा त्यो स्वाभाविक पनि हो, देखिन्छ त्यस्तै। अपितु विचार गरेर यदि हेर्ने हो भने यो आत्मा न त कोहीद्वारा मर्छ न कसैलाई यसले मार्छ, न त यसले कसैलाई मार्छ र न त यो कोहीद्वारा मर्छ। अपितु अज्ञानग्रसित हुनाले, बुद्धिको अज्ञान वृत्तिमा आश्रय लिएको हुनाले, खालि मार्ने र मर्ने संसारमा घुमिरहेको हुनाले, त्यही अभ्यासमा डुलिरहेको हुनाले यी अज्ञानीले उभौ तौ न विजानीत, उभौ तौ न विजानीत, यी दुवैले जान्दैनन्। अर्थात् यो भन्न खोजेको के हो अर्जुनलाई भगवानले भन्दा, जसले आत्मालाई मार्छु भनेर सम्झन्छ, भन्नको मतलब आफूलाई कसैलाई मार्ने विषयमा आफूलाई कर्ता सम्झिन्छ, आत्मा भने त आफू हो। अथवा कोहीद्वारा यो आत्मा मर्छ भन्नुको मतलब कसैले मलाई मार्छ भनेर, मार्छ कि भनेर संशय पालेर बस्छ आफूलाई, आफू यहाँ आत्मस्वरूपलाई लियो, विशुद्ध चैतन्य स्वरूप आत्मालाई न कसैलाई उसले मार्छ भनेर सम्झिन्छ, न अरूद्वारा मर्छ भनेर सम्झन्छ। आफूलाई अरूलाई मार्ने सवालमा कर्ता सम्झिने र अरूबाट मर्ने सवालमा कर्म सम्झिने है। आफूलाई मर्ने र मार्ने यस्तो सम्झने जुन अज्ञानी छ, ती दुवै प्रकारका अज्ञानीले यो आत्मालाई राम्रोसँग जान्न सकेका हुँदैनन् यो अर्जुन है। किनभने विचार गरेर हेर्दा, ज्ञानीहरूको अनुभव हेर्दा, ब्रह्म ज्ञानीहरूको अवस्था हेर्दा उनीहरू यो चिजमा निश्चय हुन्छन् कि आफू न मर्ने न मार्नेवाला यस्तो सम्झिन्छ, कर्ता र कर्मपनको आरोप गर्दैनन् आफूमा, यी दुवैबाट रहित बनेका हुन्छ। हनन क्रियाको कर्ता मार्ने है, प्रसङ्गको कर्ता या मरिने कर्म, यी दुवैबाट ऊ चाहिँ के है, कसैबाट मारिने अथवा कसैलाई मार्ने, यी दुवै सम्झन्न। किनभने आफू त आत्मा हो, अहम ब्रह्मास्मि हो, जो साक्षात अपरोक्ष ब्रह्म हो, त्यसलाई कसैले मार्न या कोहीबाट है, कसैलाई मार्न या कोहीबाट मर्न, यी दुवै सम्भव छैन यो आत्मामा। अविनाशी आत्मा जुन छ, यो आत्मा मुक्त स्वरूप छ, यसलाई कसैले मार्न र मर्न यो सक्दैन। अब निश्चय गर न बाबु, अगाडि देखेका शरीर हेरेर तिमी म त अब मार्ने भएँ भनेर डराइरहेका छौ। हेर उपनिषदहरूले पनि यस्तो बताएको छ भनेर भगवान्ले उपनिषद प्रमाण ल्याउनु भयो है। नपत्याउलान् कि अर्जुनले भनेर यहाँ साक्षात कठोपनिषद श्रुति वेदको प्रमाण ल्याएर बताउनु भयो है। अब यो बताइसकेपछि आत्मा निर्विकार कसरी छ त भन्ने प्रसङ्ग अर्को मन्त्र ल्याएर है, दोस्रो कठोपनिषदकै मन्त्र ल्याएर बताउनु भयो। न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भवितावान भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। बडा गहिरा प्रसङ्ग छन् हजुरहरू, किनभने यो साक्षात उपनिषद प्रमाण हो, उपनिषदको कुरा हो है। यहाँ के आयो? न जायते, यसको अन्वय गरौँ। अयम आत्मा कदाचित न जायते है, म्रियते वा न वा भूत्वा भूयः न अभविता अयम अजः नित्यः शाश्वतः पुराणः शरीरे हन्यमाने सति न हन्यते। यहाँ दुईटा पाठभेद छन् हजुरहरू। कसैले भूत्वा भविता भनेर चर्चा गरेको पाइन्छ। भगवान शङ्कराचार्यले आफ्नो भाष्यमा भूत्वा अभविता भन्ने शब्दलाई विशेष जोड दिनुभएको छ। है, पाठभेद छ। यसैले यसको सामान्य अर्थ न जायते म्रियते वा कदाचित, यो आत्माको न त जन्म हुन्छ न त मर्छ। कदाचित भनेको कुनै पनि अवस्थामा है, आत्मामा यी विकारहरू छैनन्, है, कदापि विकारहरू छैनन्। न वा भूत्वा भूयः न अभविता, पहिला भएर पछि नहुने यस्तो पनि आत्मा होइन। अथवा भविता राखेर अर्थ गर्दा पहिला नभएको अहिले भएको र पछि फेरि नहुने यस्तो पनि होइन। शरीर जस्तो कि पहिला नभएको अहिले बिचमा भएको अनि पछि फेरि हुँदैन यो शरीर, यस्तो शरीर जस्तो पनि आत्मा होइन। है, पहिला भएको र पछि नहुने यस्तो पनि होइन, एउटा अर्थ। अर्को अर्थ पहिला नभएको अहिले बिचमा भएको अनि पछि भविष्यमा नहुने यस्तो आत्मा होइन। भूत भविष्य वर्तमान सबै अवस्थामा रहिरहेको तत्त्व आत्मतत्त्व हो। यो कस्तो छ? अजह भनेको अजन्मा स्वरूप छ, नित्यः नित्य स्वरूप छ, त्रिकालबाध्य छ, कुनै पनि अवस्थामा यो बाध हुँदैन, सदैव रहन्छ र शाश्वत शाश्वत स्वरूप छ। यो वृद्धि हुने पनि होइन, घट्ने पनि होइन। अयम पुराणः, यो अत्यन्त प्राचीन भएर पनि नयाँ छ सदैव। पुरानो वस्तु त नयाँ हुँदैन नि, तर यो त अति प्राचीन भएर पनि सदैव नयाँ छ। यस्तो पदार्थ छ जो अति पुरातन भएर पनि, पुरानो भएर पनि सधैँ नयाँ छ। सनातन स्वरूप छ, शाश्वत स्वरूप छ, कहिले पनि नष्ट नहुने। र यो कस्तो छ? नहन्यते हन्यमाने शरीरे, यो हन्यमान शरीर, यो नाशवान शरीरभित्र रहँदा रहँदै पनि यो कहिल्यै पनि नाश हुँदैन, यो बुझ्नुपर्छ भन्नु है। न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अब यसको विशेष प्रकारले विश्लेषण गरौँ है। न जायते न उत्पद्यते जनी लक्षणा वस्तु विक्रिया न आत्मनः विद्यते इत्यर्थ। के भन्नुभयो यहाँ? यो आत्मा उत्पन्न हुँदैन, अर्थात् उत्पत्ति रूप वस्तु विकार यो आत्मामा कहिले पनि छैन र यो आत्मा मर्दैन। मरण रूप वस्तु विकार पनि यो आत्मामा छैन, उत्पत्ति रूप वस्तु विकार पनि यो आत्मामा कदापि छैन। है, मतलब भन्नुको मतलब यो कहिले मर्दैन पनि है। विनाशरूप अन्तिम जुन विकार छ नि हजुरहरू, हामीले पढ्यौँ नि, अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति, छ प्रकारका। गर्भभित्र रहनु, जन्मनु, बढ्नु, परिवर्तन देखा पर्नु, घट्नु, नष्ट हुनु। है, पहिलो के भयो? जन्मनु। जन्मनु रूप वस्तु विकार पनि आत्मामा छैन, शरीरमा मात्रै हो। शरीरका षड्विकार अन्तर्गत हुने नि, आत्मामा जन्मनुरूप वस्तु विकार पनि छैन। र मरण रूप अन्तिम वस्तु विकार, अन्तिममा अपक्षीयते विनश्यति भनेर बताइ नाश हुने, त्यस्तो पनि यो आत्मामा छैन भन्ने अर्थ हो। र कदाचित शब्द जुन प्रयोग भएको छ यसले सबै प्रकारका विकारहरूलाई निषेध गर्ने प्रसङ्गसँग यसले सम्बन्ध राख्छ यो कदाचित भन्ने शब्दले। है, जस्तो प्रकारले आत्मा जन्मदैन मर्दैन भन्यो नि, यो निश्चित निश्चय रूपमा बताउँछ। है, अब यस्तै प्रकारले यस्माद् अयम आत्मा भूत्वा भवन क्रियायाम अनुभूय पश्चात अभविता अभावं गन्ता न भूयः पुनः तस्मात् न म्रियते। है, पहिला भएको कुनै समयमा उत्पन्न भएर अर्थात् उत्पत्ति रूप वस्तु विकारलाई अनुभव गरेर फेरि पछि नहुनु, अभाव हुनुपन पनि आत्मामा छैन। अलिक गहिरो छ है वेदान्त प्रकलाँदा है। पहिला भएर पछि नहुने पनि यो आत्मामा यस्तो पन छैन भन्न खोजेको। पहिला भएको, उत्पत्ति भएको र पछि फेरि अभाव हुने शरीर हो नि, पहिला उत्पत्ति भएकै हो नि यो, र पछि फेरि नष्ट हुन्छ नै, यस्तो शरीर छ। परन्तु यो आत्मा यस्तो छैन, यसैले यो मर्दैन, निश्चय रूपमा यो मर्दैन भन्ने प्रसङ्ग हो है। पहिला यसैले पहिला नभएको, बिचमा भएको र पछि नहुने यो यस्तो पनि आत्मामा छैन भन्ने कुरा बुझ्नुपर्दछ। यस्तो यही कारणले गर्दा नै के छ, आत्मा अजह भनेको अजन्मा स्वरूप छ, यसको जन्म हुँदैन। शरीर जन्मदैमा पनि यो आत्मा जन्मदैन, यसको जन्मै हुँदैन र मृत्यु पनि हुँदैन है। यहाँ बताउनुहुन्छ, यद्यपि आद्यन्तयोः विक्रिययोः प्रतिषेधे सर्वा विक्रिया प्रतिषिद्धा भवन्ति। यद्यपि अगाडिको जन्मनु र मर्नुलाई निषेध गरिसकेपछि बिचका बढ्नु, परिवर्तन देखा पर्नु छन् नि, यी सबै आफैमा निषेध भइसकेका थिए, तर पनि प्रतिषेध वचनहरूद्वारा सबैलाई निषेध गर्न, सबैबाट रहित छ भन्नका लागि नै यहाँ शाश्वत शब्द प्रयोग भयो है। अजो नित्य शाश्वतः भन्ने आयो नि, शाश्वत शब्द प्रयोग गरेर यहाँ सबै प्रकारका विकारहरू है, त्यसमा पनि अपक्षय, नाश हुनु पनि जुन विकार हो नि अपक्षीयते, यसलाई प्रष्ट पार्नको निमित्त है, अपक्षय रूप विकारलाई निषेध गर्नको निमित्त शाश्वत प्रयोग गर्नुभएको छ है। किनभने यो आत्मा अवयव रहित छ, यही कारणले गर्दा स्वरूपबाट ऊ कहिल्यै पनि क्षय हुँदैन। निर्गुण भएको कारणले गर्दा गुण क्षय हुँदा पनि यो आत्मा कहिल्यै पनि क्षय हुँदैन, यो बुझ्नुपर्दछ। यसरी अपक्षय नष्ट हुनुपर्नेलाई निषेध गर्नुभयो शाश्वत शब्द प्रयोग गरेर। अनि पुराण शब्द प्रयोग गरेर अपक्षयको जुन विपरीत जो वृद्धिरूप विकार छ नि, बढ्नु भनेर पढियो नि, वर्धते भनेर, शरीर बढ्छ आत्मा बढ्दैन। यसैले पुराण शब्दद्वारा वृद्धि हुनुपर्नेलाई निषेध गर्नुभयो, वृद्धिरूप विकारलाई निषेध गर्नुभयो। जो पदार्थ कुनै अवयवको उत्पत्ति पुष्टि हुन्छ कुनै पदार्थको, त्यो बढ्छ, अवयवले नयाँ नयाँ हुन्छ नि, हरेक चिजमा केही थपिँदै गयो भने त्यो नयाँ नयाँ हुन्छ। आत्मामा कुनै थपिने चिजै छैन, यो कुनै नयाँ हुनुपर्ने छैन, यो स्वाभाविक नयाँ छ, कसैले पुरानो भएर यसलाई नयाँ बनाउन सकिँदैन। यो स्वाभाविक रूपमा अति प्राचीन भएर पनि आफैमा नयाँ स्वरूप छ। यसैले शरीर नष्ट हुँदा पनि है अथवा विपरीत परिणाम भोग्दा पनि आत्मा नष्ट हुँदैन है। दुर्बलता आदि अवस्था प्राप्त गर्यो, शरीर कमजोर भयो है, एकदमै बलहीन बन्यो भने पनि आत्मामा यिनी दोषहरू हुँदैनन्। यसैले गर्दाखेरि आत्मा नित्य स्वरूप छ, शाश्वत छ, अति प्राचीन भएर पनि नयाँ छ, फेरि नयाँ बनाउनु पर्ने चिज छैन है। गर्भमा रहनु, जन्मनु, बढ्नु, परिवर्तन हुनु, घट्न थाल्नु र नष्ट हुनु पनि यी जुन शरीरका षड्विकारहरू हुन् यो आत्मामा छैन। नहन्यते हन्यमाने शरीरे, शरीरे हन्यमाने, शरीर नष्ट हुँदा पनि हजुरहरू यो आत्मा नहन्यते, यो नष्ट हुँदैन, यो आत्मा नष्ट हुँदैन। हन्यमान विनाशशील शरीर नष्ट हुँदै गर्दा पनि है यो आत्मा नष्ट हुँदैन भन्ने कुरा भगवान योगेश्वरले कठोपनिषद है साक्षात ल्याएर अर्जुनलाई सम्झाइरहनु भएको छ। आत्माको स्वरूपको विशिष्ट चर्चा चलेको छ। यसरी आजको प्रसङ्गमा है यो जुन यो नित्य अविनाशी अप्रमेय नित्य स्वरूप जुन शरीरी तत्त्व आत्मा छ, यसका देह तिनै प्रकारका देह स्थूल सूक्ष्म र कारण रूपी यी देहहरू नाशवान छन् है। अविनाशी आत्माको जन्म हुँदैन, मृत्यु पनि हुँदैन, कुनै पनि वस्तु विकार आत्मामा छैनन्, न त यसलाई मार्न सकिन्छ न त यो मर्छ।